मिजोर झोरले भनेको तात्पर्य चाहिँ आफूभन्दा ठुलोहरूलाई, अतिथिहरूलाई सत्कार गर्ने शब्दहरू, जो हाम्रो गोर्खा जातिमा पर्ने एउटा जात मगर जातिले मिजोङ, बाराही मिजोङ पर्व जो मङ्सिर महिनामा पञ्चमीमा मनाइने एउटा धार्मिक पर्व हो। र यो पर्व जयगाउँको गोपीमोहनमा 4 दिन अघिदेखि सुरुवात गरेर हिजोसम्म चलेको थियो र हिजो यसको समापन गरियो। यो पर्वलाई बराही मिजोङ भनेर भन्ने गर्दछ। बराहीको अर्थ हुन्छ देवी देवता, मी भनेको पूजा अर्चना त्याग समर्पण, जोङ भन्नाले चाहिँ सुरक्षा, जुन चाहिँ प्राकृतिकबाट हामीले दिनहुँको दिनचर्याको आहारहरू प्राप्त गर्छौँ, ती प्राकृतिकको सुरक्षाको निम्ति पूजा अर्चना गरिने गरिन्छ। र यही पूजाको निम्ति मगर जातिले प्राकृतिक पूजा गर्छ र 5 दिनसम्म साङ्गे गरेर जब यसको समापन पूर्णेको दिन गरिन्छ, यो पूर्णेको दिन यो प्राकृतिले दिएको जति पनि आहारहरू छ, धान, कन्दमूल, जति पनि हामीलाई चाहिने चिजहरू, जति पनि फलफुलहरू हुन्छ, त्यो फलफुललाई भगवानलाई देवी देवताको चरणमा समर्पण गरेर धन्यवाद दिएर यो पूजा गर्ने गर्दछ। र हिजोको यस पर्वमा सम्पूर्ण जातिहरूलाई निम्ताइएको थियो। यो पर्वमा खालि जयगाउँ मात्र नभएर अन्तर्राष्ट्रिय देशहरूबाट पनि अतिथिहरू पाल्नु भएको थियो। भुटान, नेपाल र हाम्रा छिमेकी राज्य सिक्किम, आसाम। र यस पर्वको मुख्य अतिथि राजकुमारी थापा, जो सिक्किम राज्यका प्रवक्ता हुनुहुन्थ्यो, उहाँ पनि सरिक हुनुभएर यस पर्वको शोभा बढाइदिनु भएको थियो। र यो बराही मिजोङको सम्पूर्ण थापा मगर जातिहरूलाई शुभकामना। तपाईहरूले जुन उद्देश्यले यो पर्व मनाउनु भएको थियो सबै मनोकामनाहरू हजुरहरूको पुरा होस्। धेरै धेरै धन्यवाद।